रामप्रित पासवान।
सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम म सम्माननीय अध्यक्ष महोदयलाई, अध्यक्षज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु। भर्खरै मात्र दक्षिण कोरियाली सरकारको निमन्त्रणामा सम्माननीय अध्यक्षज्यूको नेतृत्वमा एक प्रतिनिधि मण्डलले गएको हप्ता दक्षिण कोरियाको औपचारिक भ्रमण सम्पन्न गरी फर्किनु भएको छ। भ्रमणका क्रममा कोरियाका राष्ट्रिय सभाका अध्यक्षसँगको द्विपक्षीय भेटवार्ताले दुई देशको सम्बन्ध आउँदा दिनहरूमा अझ प्रगाढ हुनेमा मलाई विश्वास लागेको छ। साथै सम्माननीय अध्यक्षज्यूले गर्नुभएको अन्य औपचारिक र अनौपचारिक भेटघाट र कोरियाली विकासको अवलोकनले नेपालको विकासमा ठूलो टेवा पुग्ने निश्चित छ। सम्माननीय अध्यक्ष महोदय, दोस्रो विषय नेपाल भारत पेट्रोलियम पाइपलाइन सञ्चालन भएको छ। यो दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन हो। 2074 साल चैत्र 24 गते हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओली र उहाँका समकक्षी नरेन्द्र मोदीद्वारा दिल्लीमा शिलान्यास गरिएको पाइपलाइन हिजोदेखि सञ्चालनमा आएको हो। प्रधानमन्त्री ओली र उहाँका समकक्षी मोदीले उच्च प्रविधिबाट स्विच थिचेर यो क्रस बर्डर पेट्रोलियम पाइपलाइनको समुद्घाटन गर्नुभएको थियो। यसका लागि नेपाल सरकारलाई बधाई छ। किन पनि बधाई भन्न चाहन्छु भने सन् 1995देखि अर्थात् 25 वर्ष अघिदेखि चर्चामा रहेको अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजना 15 महिनामै निर्माण सम्पन्न गरेर इतिहास निर्माण गरिएको छ, जसबाट वार्षिक करिब 2 अरब रुपैयाँ ढुवानी खर्च जोगिने भएको छ। भारतको मोतिहारीबाट नेपालको अम्लेखगञ्जसम्म 69 किलोमिटर दूरीमा रहेको यो पेट्रोलियम पाइपलाइन दक्षिण एसियाकै पहिलो क्रस बर्डर पाइपलाइन निर्माणबाट हामीले चाहे के गर्न सक्दैनौँ भन्ने प्रमाणित भएको छ। अब अन्य सहमति भएका प्रोजेक्टहरू पनि समयमा सम्पन्न हुनु पर्यो। हुलाकी राजमार्ग पनि निर्माण गराउनेतर्फ सरकारको ध्यान जाओस्। सम्माननीय अध्यक्ष महोदय, अन्त्यमा मेरो सानो यो विषयमा के जिज्ञासा छ भने यसको सुरक्षाका बारेमा म जान्न चाहन्छु। सुरक्षा प्रणालीको चाँजो पाँजो के छ होला? सुरक्षा प्रबन्ध के कस्तो छ? सुरक्षा व्यवस्था कसरी मिलाइएको छ? अन्य देशहरूमा कस्तो हुन्छ? हाम्रो देशमा कस्तो छ? जस्तै बिजुली चोरेको देख्छौँ हामीले, त्यस्तै हुन सक्छ कि त? सम्भाव्यता अध्ययनहरू के के भएका छन्? सुरक्षा प्रणालीका कुराहरूमा छलफल विश्लेषण भएको छ कि छैन? यसका बारेमा विचार गर्नुपर्छ कि यसमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, पूर्ववक्ता मान्यज्यूले पनि भनिसक्नु भएको छ, गएको वैशाखमा धरानमा सुरु भएको डेंगु संक्रमण फैलिएको छ र त्यहाँ केही डेंगु बिरामी फेला परेको समाचार वैशाखमा आएको थियो। बिस्तारै 4 जिल्ला, 4बाट 8, 8बाट 12 हुँदै अहिले 56 जिल्लामा यसको प्रकोप फैलिएको छ। सम्माननीय अध्यक्ष महोदय, हाम्रा माननीय मन्त्रीज्यू पनि डेंगुको पीडित भएर अस्पताल भर्ना हुनुहुँदासम्म स्वास्थ्य मन्त्रालयले डेंगु नियन्त्रणमा खासै प्रभावकारी कदम चालेको जस्तो देखिएन। वरिष्ठ चिकित्सक डेंगुको संक्रमणमा परेर अस्पतालमा हुनुहुन्छ। आज बिहान मात्रै म आफै टेकु अस्पताल गएकी थिएँ। बिरामीहरू प्रशस्त छन्। त्यहाँ उपचारका लागि ठुलो समस्या पनि देखिएको छ। डेंगुका बिरामीको उपचार गर्दा गर्दै टेकु अस्पतालका डाक्टरहरू र त्यहाँ कार्यरत कर्मचारी पनि बिरामी भएको मैले थाहा पाएँ। सम्माननीय अध्यक्ष महोदय, 5 महिना डेंगु रोग नियन्त्रणमा आउनुको सट्टा झनै फैलिँदै गयो। यसै विषयमा मैले बिहान स्वास्थ्य राज्य मन्त्रीज्यूसँग टेलिफोनमा सम्पर्क गरेँ। उहाँले जवाफमा भन्नुभयो, यो स्वास्थ्य मन्त्रालयले मात्र गर्ने कुरा होइन, यसका लागि चाहिँ हामी आम जनता सजग हुनुपर्छ र पानी जम्मा गर्नु हुँदैन। के साँच्चीकै यतिले मात्र नियन्त्रण हुन सक्ला त? मेरो स्वास्थ्य मन्त्रालयलाई प्रश्न छ। र डेंगु रोगका कारण विभिन्न जिल्ला अस्पतालहरूमा भिड बढेको छ, जसका कारणले गर्दा अहिले 7000 बिरामीहरू देशभरि रहेका छन् र 6 जनाको मृत्यु भइसक्यो। त्यसमध्ये 2 जना काठमाडौँ उपत्यकामै ज्यान गएको छ। सम्माननीय अध्यक्ष महोदय, जनशक्ति परिचालन हुन सकेको छैन, ल्याबको उचित व्यवस्था छैन, रगत परीक्षणमा मेसिनहरू त्यति उपयुक्त काम नगरिरहेको रिपोर्ट आएको छ। रगत परीक्षणमा प्रविधिमा प्रभावित भएपछि गएको सोमबारदेखि त्यति चुस्त रूपमा बिरामीले सेवा पाइ नरहेको हामीले समाचार प्राप्त गरेका छौँ। दैनिक 500 भन्दा बढी बिरामी परीक्षणमा आउने गरेको शुक्रराज ट्रपिकल अस्पतालका डाक्टरहरूले बताउनु भएको छ। उहाँहरूका अनुसार भदौ 1 गतेदेखि अहिलेसम्म 2500 जना डेंगूका परीक्षणहरू गर्न आउनुभएको र 1200 भन्दा बढीमा संक्रमण फेला परेको बताउनु भएको छ। र काठमाडौँ उपत्यकादेखि तराई पहाड हुँदै हिमालसम्म फैलियो यो 30को दशकमा मलेरियाले जसरी सताएको थियो त्यसरी नै यसले सताउने देखिएको छ। औषधि छर्नु पर्यो। स्वास्थ्य मन्त्रालयले यसलाई सिरियसली ल्याओस्। केन्द्र, प्रदेश र स्थानीय तिनै तह मिलेर समन्वय गरेर तत्काल नियन्त्रण गर्नु पर्यो। सम्माननीय अध्यक्ष महोदय, डेंगु भाइरल डिजिज हो, यो लामखुट्टेबाट सर्छ। चिकित्सकका अनुसार यो विभिन्न खालको हुन्छ, कुनै कडा खालको हुन्छ भने कुनै अलिक कम कडा खालको हुन्छ। एउटै कीटाणुले गर्ने रोग, तर त्यसको प्रकटीकरण चाहिँ विभिन्न अवतारमा हुन सक्छ। यो सङ्क्रमण रोग हो, महामारी भइरहेको छ, यसको नियन्त्रण हुन जरुरी छ। जनता आक्रान्त छन्, आतङ्कित छन्, स्थिति भयावह छ। सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारको सहकार्यमा प्रभावकारी ढङ्गले वैज्ञानिक तथ्य र प्रमाणको आधारमा हस्तक्षेपकारी कार्यक्रमहरू ल्याएर अहिलेको प्रकोप पनि रोक्नु पर्यो र पछि भविष्यमा हुन नदिनको लागि आवश्यक कदमहरू पनि चाल्नु पर्यो। यो एकपटक फिजिएपछि घरिघरि समस्याको रूपमा आइरहने सङ्क्रमण हो। लामखुट्टेलाई टोक्न नदिउँ। लामखुट्टेले टोकेमा, शङ्का लागेमा तुरुन्तै उपचारका लागि अस्पताल जाउँ। डेंगु फैलाउने लामखुट्टेले सफा पानीमा फुल पार्ने गर्छ, पानी जम्न दिनु भएन। अहिलेको मुख्य आवश्यकता रोकथाम नै हो। त्यसका लागि हामी सबैले जनचेतना फैलाउन पनि आवश्यक छ। यसमा सरकारको तत्काल ध्यान जाओस्। धन्यवाद।